नमस्कार, चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा आन्तरिक राजनीतिमा देखिएका विभिन्न किसिमका बाछिटामा केन्द्रित भएर संवाद गर्दैछौँ। भिजिट भिसा प्रकरणले तातेको संसदमा एकाएक माओवादीले काँध फेर्दा, माओवादीले कोल्टे फेर्दा, अझ भनौँ प्रचण्डले कोल्टे फेर्दा संसदको दृश्य नै बदलियो। राप्रपा संसद भवनबाट बाहिर निस्केर भत्ता समेत नलिने घोषणा गर्यो। रासपाले निलो टाई लगाएर निलो रुमाल गलामा बाँधेर विरोध गरिराखेको छ। यसलाई धेरै एङ्गलबाट हेरिएको छ। अब सङ्ख्याको हिसाबले रासपा र राप्रपाले यो थेक्न सक्लान् कि बल मिचाइ गरेर मिचेर यहाँकुलाले थिचेरै सत्तारूढ दल अगाडि बढ्लान्। प्रचण्डको चरित्रमाथि विभिन्न खाले प्रश्न उठेका छन्। अहिलेदेखि होइन, विगत जनयुद्धदेखि यहाँसम्म आउँदा प्रचण्डका द्वैत चरित्रका कारण कहिलेकाहीँ उनी आफै अप्ठ्यारोमा परेका छन्, कहिले देशै अप्ठ्यारोमा परेका छ, सप्ठ्यारोमा त परेका छन् छैनन्। आज हामी संवाद गर्नेछौँ। यिनै विषयमा केन्द्रित भएर आजको चुरो कुरोको चुरो बहसमा अर्थ राजनीतिका जानकार बोधराज न्यौपानेसँग हामी संवादमा जुटेका छौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा बोधराज न्यौपानेलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हजुर नमस्कार।
चुरो कुरोबाट आफ्नो बजेट सार्वजनिक गर्नुभयो, त्यसै त न हाम्रो छलफल हुन सक्यो। विष्णु पौडेलले संसदबाट बजेट सार्वजनिक गरे, बोधराज न्यौपाने र विष्णु पौडेलका बजेट बजारमा आए। तपाईँ र मेरो त समय व्यस्तता, कार्य व्यस्तताले त्यो बजेटका विषयमा छलफल गर्ने अवस्था जुरेन। तर संसदमा दफावार बजेटका विषयमा छलफल हुनुपर्ने, बुँदा बुँदा छलफल हुनुपर्ने, आज बजेटको विषयमा संसदमा छलफल गर्नुपर्ने स्थितिमा संसदमा भाँड भैलो छ। त्यसमाथि प्रचण्डले काँध फेरेपछि अर्को चटारो थपिएको छ। यो प्रचण्डलाई, प्रचण्ड जो पुष्पकमल दाहाल भनेर हामी नेकपा माओवादी केन्द्रका अध्यक्ष भनेर चिन्छौँ, तीन तीन पटक यो मुलुकको प्रधानमन्त्री भएका प्रचण्डको बारेमा बोधराज न्यौपानेको धारणा चाहिँ के छ? मैले यहाँबाट सुरुवात गरेँ।
पहिलो कुरो सदनलाई भन्नुभयो यो अर्थ विधेयकमाथिको छलफल त्यो वाहियात काम भएन र रासोपा लगायतकाले देशको व्यथितिको निम्ति आवाज उजागर गरे। केही हदसम्म संसदमा केही काम भयो जस्तो लाग्यो मलाई। नभएको होइन, भएको चाहिँ हो यो काम। किनभने औचित्यहीन तथ्यहरूमाथि बसेर जिब्रो पड्काउने, भत्ता पड्काउने काम, गफ दिने, तलब लिने, हाजिर गर्ने, टाप कस्ने थलोमा व्यथितिका विरुद्ध आवाज उठेको छ। र जुन अर्थ राजनीतिक विषयमा अहिले बजेटको बारेमा छलफल गरिनुपर्छ भने जुन औचित्य हुन्थ्यो त्यो गर्नु पर्दैन थियो, त्यसले टाइम पाएन, त्यसले शब्द पाएन। सबैभन्दा राम्रो उच्चतम कुरो त्यो हो।
अब उनीहरूले
त्यो सुन्नुहोस् है, म यसलाई किन भनेको भने बजेट र नीति तथा कार्यक्रम सरकारले प्रस्तुत गरिसकेपछि आपत्तिजनक शब्द भए पनि सच्याउन नमिल्ने भए पछाडि छलफल चाहिँ पछाडि किन? बजेट आउनुभन्दा अगाडि प्री बजेट छलफल गरेर अनि त्यो बजेटको सम्बोधन हुन्छ भने छलफलको औचित्य रह्यो सदनको। ल मानिलिउँ अहिलेको बजेट पास गर्ने, अहिले बजेटमा भएका कमी कमजोरीहरूलाई आगामी बजेट लिएर आउँदाखेरि त्यो अर्थमन्त्रीले यसलाई एक्सेप्ट गर्ने अथवा यसलाई आधारशिला बनाएर आगे सालको बजेटमा अहिले भएका कमजोरीहरूलाई हटाएर ल्याइन्छ भने छलफलको औचित्य। नत्र अहिले चिटकटोमा गफ हाल्ने, ठुला नेता कहाँ पैसा हाल्ने, अनि सदना पैसा नपाउनेले बजेट चित्त बुझेन भन्ने, पैसा पाउनेले एकदम राम्रो बजेट आयो भन्ने, होइन त्यति भन्ने होइन। यस्ता गफ सुन्न पर्ने। जुन राष्ट्रघाती बजेट जुन प्रस्तुत गरिएको छ, जहाँ एउटै शीर्षकबाट दिनको 50 लाख रुपियाँ पैसा दैनिक आय आर्जनको बाटो स्रोत खोजिएको छ र सोको प्रयोजन गरिएको छ। विष्णु पौडेलले दिनको 50 लाख कमाइको स्रोत निकालेको छ।
कहाँबाट
बजेट एकचोटि हेरे पछाडि थाहा भइहाल्छ नि।
50 लाख त हामीले
त्यो
एयरपोर्टमा भिजिट भिसामा देख्यौँ,
भिजिट भिसाबाट 50 लाख रुपियाँ पैसा अहिलेलाई त्यो 60 लाख पुगिसक्यो, त्यसै नि 10 लाख बढ्यो। त्यो 10 लाख रुपियाँ पैसा चाहिँ प्रचण्डको भागमा,
60 लाखको
50 लाख त भइहाल्यो, खाइपाइ आएको घटाउनु मिलेन। अनि यहाँ खाने मान्छे अर्को थपिया हुनाले अब भिजिट भिसामा पठाउने दलालहरूले दैनिक 60 लाखका दरले पैसा जम्मा गर्नुपर्छ।
कुरो बुझ्नुभयो? अब प्रचण्डलाई 10 लाख थपियो क्या, अब भाउ बढ्छ नि त, त्यहाँ भाउ बढ्यो
बुझेँ, भाउ बढ्यो। यो दुई बुँदे सहमति पछि बढ्यो त्यो भाउ।
हो। त्यो दुई
दुई बुँदे सहमतिको मूल्य 10 लाख थियो दिनको,
होइन, 10 लाख रुपियाँ पाउने भए पछाडि दुई बुँदे गरियो। प्रचण्डको भागमा खुमलटारले पनि 10 लाख पाउने भएपछि दैनिक
भनेपछि 10 लाखमा बिके प्रचण्ड भन्ने कुरा हो। तपाईँले
दैनिक 10 लाख भने महिना 3 करोड हुन्छ, भक्का खानु पर्दैन।
भक्का कहाँ फ्रीमा पाइहाल्छ नि सस्तोमा, बिच बजारमा गएर खा होइन भक्का।
कस्तो कुरा गर्नुहुन्छ? शब्द त हो, व्यङ्ग्य सुन्नुहोस् न। उसो पार्टी चलाउने खर्च चाहिँदैन, परेन।
मर्निङ वाक गर्नु पर्यो, जुत्ता लाउनु पर्यो, ट्र्याक सुट लाउनु पर्यो।
त्यो गर्ने भाइ हिँडे गएर हिँड्नुपर्छ होइन, 60वटा गाडी राखेर घटटटट अगाडि पछाडि तिनमा तेल तिन त्यो भित्र गएर एउटा होटलमा छिर्यो भनेदेखि कति बिल उठ्छ, त्यो मैले 3 दिनको पैसा जान्छ हो सुनको पैसा। अब अर्को 50 लाख विष्णु पौडेलले कहाँबाट निकालो भन्नुहुन्छ? यो देशमा वैधानिक बाटोबाट आउने सुन जम्मा 20 किलो,
सुन चाँदी व्यवसायीका हिजो एकजना सरकारवालाले भन्दै थियो यो सुन बढी भयो बजारमा भनेर भन्दै थियो।
विलासी किन हुँदैन त? जनताले किन्न छोडिसक्यो। यिनीहरूले अस्ति जनताले सुन किन्न छोडेर त 20% थियो कर, 20%बाट 10%मा झार्या नि। अस्ति नै एकैचोटि 19,000 भाउ घट्यो नि, त्यो दिन 10% घटाएको नि त। 177 पुगे पछाडि 70-80 पुगेर 150 49-50मा झरेको थियो नि, हो त्यो बेला 10% घटाएको। एक तोलामा 20% थियो क्या, 20% भनेको त्यतिखेर झन्डै 30-32 हजार रुपियाँ पैसा एक तोलामा कर लाग्थ्यो, 32-35 हजार जति लाग्थ्यो। अनि त्यो 17मा झारियो, 17मा झारे 10%ले गर्दाखेरि झारिएको। अनि 17मा झार्दा 17,000 घट्यो सुन, अनि अन्तर्राष्ट्रिय बजारको 2,000 घट्ने शुद्ध गरेर 19,000 एकै दिन घटाएको थियो। अनि अहिले के गरियो भनेदेखि अब हामीहरूको अवैधानिक ढङ्गबाट हाम्रो बजारलाई चाहिने 20-30 किलो सुन चाहिन्छ पर डे
अवैध बाटोबाट वैधानिक तरिकाले,
बाटोबाट। 20ले पुग्दैन हामीलाई, 50 किलो हाम्रो रेगुलर डेली हाम्रो प्रत्येक दिनको कन्जप्सन अहिलेसम्मको हिसाब गर्दाखेरि हामीलाई 18,000 केजीभन्दा माथि सुन चाहिन्छ वार्षिक।
वैधानिक बाटोबाट चाहिँ कति दिनमा
7300 किलो आउँछ वर्षको
वैधानिक बाटोबाट
वैधानिक। 7 टन सुन वैधानिक बाटोबाट आउँछ, हामीलाई 18 टन चाहिन्छ, 18 देखि 19 टन।
भने अरू।
त्यो हाम्रो बजारको लागि मात्रै, यसमा घुस खाने र इन्डिया बेच्ने जोडिया छैन, तपाईँ हाम्रो बजारलाई मात्रै चाहिने
अनि हामी त धादिङमा सुन समात्यो भने काठमाडौँ आउँदा पित्तल हुन्छ नि, त्यो कहाँ जान्छ नि?
हो। त्यो पितल बनाउने त उनीहरूको त्यो किस्ता रोकिया हुन्छ, किस्ता बुझाए पछाडि फिर्ता भइहाल्छ नि। त्यो किस्ता रोकेपछि तान्ने हो गाडी, तपाईँलाई तान्छ तपाईँको गाडी किस्ता रोकियो भनेर बैङ्कले तान्ने गाडी हो, मान्छे तान्छ किस्ता रोकियो भने। अनि तपाईँले लिएर गएर किस्ता हालिदिनु भयो, रोकिया किस्ता साँचो दिएर पठाइदिइहाल्छ होइन, अब टाइममा हाल्नुहोस्, तपाईँको गाडी लिएर जानुहोस् हो। सुन त्यही त हो नि। अनि अर्को कुरो के भनेदेखि अब 2550 तोला सुनको 2000का दरले विलासी कर थप आयो। 20 किलोको विलासी कर त राज्यमा गयो, वैधानिक छ।
त्यो वैधानिक छ
अवैधानिक 30 किलोको अर्थात् 2550 तोला सुनको 2000का दरले 51 लाख रुपियाँ पैसा पर डे विष्णु पौडेल लगायत टिमलाई आयो। 2000 रुपियाँ पैसा थप कर छलीबाट कमाइ हुने भयो। जनता छोरालाई त यो मैले भन्सार छलेर लिएर आएको हो, तँलाई 7000 सस्तोमा मिलाइदिन्छु त भन्दैन त सुन पसलेले भन्छ।
भन्दैन,
अब म यो आरोप कसरी लगाइस् भनेर भन्दाखेरि दुईवटा लगाइदिन्छु भनिदिन्छु। न्यु रोडको फ्रन्ट साइडमा मात्रै तपाईँ हामी जोसुकै यो भिडियो सुन्ने जाऊ, न्यु रोड गेटबाट पसल गन्दै जाऊ, सुन पसल फ्रन्ट साइडको मात्रै, गल्ली सल्ली त्यो अपार्टमेन्ट के त्यो कमर्सियल बिल्डिङभित्र जानु परेन होइन, आर्केटहरूतिर सुरज आर्केड के के छन् नि त्यहाँ होइन, अनि ट्रेड हाउस, यी विभिन्न ट्रेड हाउसतिर छिर्नु परेन, फ्रन्ट साइडमै त्यो हेर्दै जानुहोस् तपाईँले।
भित्र गल्ली सल्लीको होइन।
त्यहाँबाट तपाईँ सुरज आर्केडसम्म जानुहोस्, बसन्तपुरपट्टिबाट विशाल बजारबाट मास्तिरपट्टि जानुहोस्। अब सुन पसल गर्न थाल्नुहोस् तपाईँले माथि मन्दिरसम्म पुग्दाखेरि। त्यो फ्रन्ट साइडमा मैले आफू गर्न जाँदाखेरि सुन मोबाइल सुन सुन मोबाइल सुन मोबाइल मोबाइल सुन मोबाइल सुन भन्दा सटरै पछि के पनि छैन अरू।
कहीँ यस्तो क्यामेरा पनि होला,
अर्को पैसा किराना पसल भेटाउनुहुन्छ त्यहाँ क्यामेरा छ होइन, होइन होइन, मोबाइल क्यामेरा भनिहालेँ नि मैले, इलेक्ट्रिक सामानका मोबाइल क्यामेराहरू भए,
क्यामेरा हामी जान्छौँ क्या त्यही। अनि यो र सुन बाहेक अरू छैन, यो चाहिँ हो
अरू छैन हो। 100वटा गनेर आएको बोधराज न्यौपानेले
फ्रन्टमा मात्रै।
फ्रन्ट साइड मात्रै 100 गरे पछाडि मलाई हिसाब गर्न पुग्यो। अब मलाई रेकर्ड राख्नुपर्ने होइन कि मैले चाहिँ किन बढिरहेको गरिराख्ने। त्यहाँको पसलले एभरेज दिनको 10 तोला सुन बेचेन भने वैधानिक कमाइले न स्टाफ पाल्न सक्छ, न उसले कमाइ खान सक्छ, न त्यहाँको भाडा तिर्न सक्छ।
100वटाले प्रत्येकले 10 तोला कम्तीमा बेच्नु पर्यो।
दिनको 10 तोला सुन नबेचिकन त्यो पसल चल्दै चल्दैन। भाडा कति छ न्यु रोडको, फ्रन्ट साइडको न्यु रोडको सटरको
1 लाख होला, 1 लाख होला, 50,000देखि माथि होला।
हो? अनि 1 लाख उनलाई त 1 तोला सुनमा 10,000 नाफा खानुपर्छ हो। 10 तोला हुँदाखेरि महिना 3,000 रुपियाँ पैसा नाफा खानु पर्यो। 1 तोला सुनमा दिनको 3,000 खानु पर्यो होइन, 10 तोला गर्दाखेरि दिनको 3,000 त भाडा चाहियो नि त, चाहियो होइन। अनि स्टाफ पालेको छ, तिनीहरूलाई सुकिलो लुगा र रङ लाउने मात्रै पैसा दिँदाखेरि पनि 60-70 हजार तलब घटीले त्यति सुकिला लुगा र त्यो क्रिम पाउडर घसिँदैन। थोरै कमाइ भएको मान्छेले त्यो घस्ने पैसा त आउँदैन त होला। त्यो चिटिक्क परेर कसरी बसेका छन् त्यहाँ? 2 जना 3 जना स्टाफ राखेका छ, तिनको तलब बुझाउनु पर्यो, घर भाडा बुझाउनु पर्यो, र अनि बैङ्कको ऋण होला ब्याज चलाउनु पर्यो। न्यु रोडको सुन पसले गाडी नचढी हिँड्दैन होला, उसको खर्च धान्नु पर्यो। अनि उसले कमाइ पनि त निकाल्नु पर्यो नि लगानी अनुसार, रेट अफ रिटर्न पनि चाहियो।
घर खर्च
भने पछाडि 10 तोला सुन नबेची त्यो पसल चल्छ सरदर दिनको 5 दिन नबेच्ला 1 तोला पनि, एकै दिन जान्छ होला त 70-80 तोला,
जाँदै नजाने पनि होला नि।
जाँदै नगएको दिनको र 80 तोला गएको दिनको नि। एउटा बिहेमा जानेले 22-25 तोला पनि बोकिदिन्छ, त्यस्ता 3 जना ग्राहक छिर्यो भनेदेखि 60 तोला सुन एकै दिन बिक्री हुन्छ। अब 6 दिनसम्म 5 दिन नबिके पनि दिनको 10 तोला दरले 6 दिनको हिसाब आयो, आयो कि आएन? कुनै दिन 5 तोला बिक्ला, कुनै दिन 2 तोला बिक्ला, कुनै दिन 22 तोला बिक्ला, कुनै दिन 10 तोला बिक्ला। सिजनका 5वटा चाहिँ 5 महिना चाहिँ फुल फेज सिजन हुन्छ, फुल फेज।
बिहेको
मङ्सिर, माघ, फागुन, वैशाख, जेठ, असार, अनि भदौदेखि कन्टिन्यू तिहारसम्म दसैँ, बोनस सोनस आएको होइन, अलिअलि सबै आएको नाफा आएको त्यो बेला किन्ने मान्छेहरू छन् कि छैन? दसैँ तिहारमा किनिदिन्छन् होइन, जोडिदिन्छन् होइन। अब यसरी हिसाब गर्दाखेरि न्यु रोडलाई मात्रै दिनको 10 तोला दरले 100वटा पसल मात्रै हेर्नु भनेदेखि न्यु रोडलाई मात्रै दिनको 12 किलो सुन चाहिन्छ, न्यु रोडलाई मात्रै। पुतली सडकलाई खोइ, चाबेललाई खोइ, कपाललाई खोइ, बुढा नीलकण्ठलाई खोइ, बानेश्वरलाई खोइ, बुद्धनगरलाई खोइ, पुरानो बानेश्वरलाई खोइ, कोटेश्वरलाई कहाँबाट ल्याउने, कलङ्की खोइ, कालीमाटी खोइ, किर्तिपुर कहाँबाट जाने, गङ्गपु बालाजु, ललितपुर भक्तपुर अर्को छ, अनि सदरमुकामै पछि चाहियो।
कोटेश्वरलाई खोइ, कलङ्की खोइ, कालीमाटी खोइ, गङ्गबु खोइ, बालाजु खोइ, ललितपुर त सिँगै छ, भक्तपुर र ललितपुर।
वीरगन्जमा मात्रै 200वटा पसल छन् भारतबाट सुन किनेर वारी आएर किनेर लाने मान्छेहरूको, वीरगन्जमा मात्र मात्र। अब भने पछाडि त्यहाँ 12 किलो लाग्छ भने 25% न्यु रोडलाई लाग्यो, बाँकी रहेको 75% होल नेपाल गऱ्यो भने पनि कति हुन्छ? 12 त्यहाँ 36 किलो अन्तलाई चाहियो, 48 किलो भयो, 48 किलो 50 किलो चाहियो। अनि हाम्रो ललित कला भन्ने छ, हस्तकलाहरू बाहिर पठाउने, त्यसलाई दैनिक 1 किलो चाहिन्छ सुन, राष्ट्र बैङ्कबाट सिधै दिने हो उसलाई। त्यसले सामानहरू बनाएर सुनका जलपहरू यिनीहरू लगाएर त्यो सबै कुराहरू राखेर बाहिर सामान पठाइराख्ने ठाउँ छ, त्यसलाई पैसा चाहियो। गरगहना मात्र होइन, लेपनहरू लगाएर मूर्तिहरू यताउति के के बन्ने चिजहरू छन् त्यसको लागि चाहिन्छ। कतिपय घडीसडी यताउति बन्ने चिजहरू हुन्छ नि, यस्ता चिजहरूमा नि सुनका जलपहरू लगाइन्छ। चाहियो सुन त होइन, चाहियो नि त। मलममा लाउनलाई पनि त पलाञ्चोकी भगवती मन्दिरमा सुनको मलममा लाउनलाई त 5 किलो सुन त हाम्रो अर्जुन अच्युत कृष्ण श्रेष्ठले के खरेलले दिएको थियो। अनि त्यस्तै यो पैसा लाग्दै जान्छ। अब तपाईँलाई भन्दै जान्छु, हेर्नुहोस् है। अब हिजो जलरी बनाउँदाखेरिको थाहा पाइहाल्नुभयो, ठाउँ ठाउँमा मन्दिर बनाएर कसले सुनको अलिकति होइन लेपन लाउने, गजुरमा सुनको मलमल लाउने भन्ने भइहाल्छ। यो जम्मै हिसाब गर्नुहोस् तपाईँले। त्यो गरे पछाडि 20 किलो उताबाट वैधानिक आउँछ, 30 किलो कहाँ जान्छ? 30 किलो अवैधानिक आउँछ। 30 किलो अवैधानिकमा कति किलो तोला हुन्छ? 2550 तोला हुन्छ। 2550 तोलाको अब विलासी कर कति थपियो? 2000 का दर 51 लाख। कसले खाने? आठाने पौडेलले बाँडेर खाने। बस।
जसले भाषण गर्यो उसले खाने हो।
मुसे दाइले डन्डे रडमा खाएको, फलाम बेचेर खायो उसले, यसले सुन बेचेर खाएको, कत्रो कुरो हो। यसको अन्त्यको लागि 500,000को नोट हटाइनुपर्छ, सिङ्गल खाता हुनुपर्छ, नत्र यिनले खाएको खाइ गर्ने नै हो। एक हुन्छ, आउँछ आउँछ, बेला आउँछ होइन, नजपन्जेलसम्म समय आउनुपर्छ नि त।
तपाईँले गायत्री मन्त्र जस्तो जपेको जपे हुनुहुन्छ, कसैले सुन्दैन यो
शिशुपाल मार्न पनि 100वटा काल के त्यो गाली पुग्नु पऱ्यो होइन।
गाली।
अनि त्यस पछाडि गएर कंस मार्नलाई पनि पापको घडा भरिनु पऱ्यो, भानिजहरू त मार्नु पऱ्यो नि त, 8वटा थप्नु पऱ्यो नि त, उसले 7वटा भानिज भान्जा भान्जी मार्नु पऱ्यो नि त, बहिनीका छ होइन छोराछोरी।
छोराछोरी
अब तपाईँले भने पछाडि अब यो भाग खाने मध्येको एउटा पात्र तपाईँले अघि उजागर गरेको व्यक्ति जसको जिउ लुतोले महाग्रस्त व्यक्ति हो, ऊ जिउभरि लुतो छ,
को हो त्यो?
नानी बाबु दाहाल।
लुतो किन?
नत्र छटपट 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 कसरी हुन्छ हो लुतो नआए जिउमा? ओल्टेर कोल्टे कति फेरा फेरै गर्छ मान्छेले, आनन्दले बसिहाल्छ नि एकतर्फी भएर।
ए भनेपछि अवैध सुनको भाग पनि पाउने भए, भिजिट भिसाको भाग पनि पाउने भए, अरू पनि होलान्।
अब सुन्नुहोस्, अब नानीबाबु दाहालले को अघि तपाईँले देख्नुभयो प्रविधि, उसले 19 महिनामा 5 चोटि विश्वासको मत ल्याए। योभन्दा ओल्टाङ पल्टाङ र छलाङ मैले अर्को पनि नाम राखेको थिएँ होइन, यो हाम्रो बजरङ्गी बुढा।
पल्टुराम, बजाङ्गी बुढा,
अनि बजरङ्गी होइन त ऊ छलाङ मार्ने, ओल्लो हाँगाबाट पल्लो हाँगा छलाङ हान्ने कसले? बाँदरभन्दा रिसाउला नि बजरङ्गी भने पछाडि त अलिकति सम्मान होला नि त
वल्लो रुख र पल्लो रुख होइन?
होइन, उब्रे उब्रे होइन।
अनि म्याजिक नम्बर पो भन्दै थियो त आफूले त।
अहिले त्यो म्याजिक नम्बर छोडिदिन्न भने त्यो 32को त्यो 32मा त बाँकी जम्मै बजार स्वाट हुन्छ नि त, जे बोलो त्यही गरिदिनु पऱ्यो नि त हो नि। अब सुन्नुहोस्, यो मान्छेको छटपट्टि र ऊ यहाँ भाग लिन निम्ति उसले त्यो 80 जम्मा गरिदिएर 50 छोडिदिएर 32 आयो म्याजिक नम्बर। शेरबहादुरलाई बुझाएको 82 होइन उसले, ओली फाल 82 मेरो साथ छ, सरकार चला भनेको होइन। विपक्षी जति एकट्ठा बनाएर लिएर गएको होइन। अब विपक्षी देखाए पछाडि बार्गेनिङ पावर बढो, उसको खर्च निक्लिने भए पछाडि छोडिदियो विपक्षलाई। यो त हिजो गुरु मोहन वैद्यलाई नि छोड्या मान्छे हो, हिजो माओवादी सङ्गठन भएको पढे लेखेका मान्छे नि लाग्छन् रे भने पछाडि बाउरमिया सर्टिफिकेट बेचेर माओवादी बनाएको हो, तिनलाई नि छोडिदियो। किराँती लिएर आएर सुदन किराँती पनि छोडिदिएर हिँडे जस्तो लागिरहेछ मलाई। सुदन किराँती, गोपाल किराँती होइन, आहुति होइन,
गोपाल किराँती, गोपाल किराँती मात्रै, साइला, गोपाल किराँती साइला, आहुति त विश्वभक्त दुलाल।
गोपाल किराँती साइला, विश्वभक्त दुलाल होइन।
अनि जनार्दनलाई नि पार्टी छोडेर जाऊ भनिरहेको छ नि त तपाईँले।
अर्को अनि अर्को अब जनार्दनले त त्यो मुर्शिदाले त पैसा कमाए पछाडि पार्टी किन्ने पैसा कमाएको त हो नि उत्तराधिकारी हुनलाई, अनि त्यसलाई पेल्नु पर्ने छ। अहिले 24 क्यारेटसँग पनि त समय राम्रै भएको छ, उत्तराधिकारी हुनलाई कमाउनु थाल्यो त हो नि 24 क्यारेटहरूले। त्यो अर्को के अरे त्यो हाम्रो हङकङवाला कृष्णबहादुर हङकङवाला, यिनीहरूले त पार्टीको उत्तराधिकारी हुनलाई नै घुस खाएको हो, भात खाना र काठमाडौँ घर जोड्नु नभएर खाएको होइन नि त यिनले। जन्डिसीहरूको कुरो तपाईँलाई थाहा छँदैछ, म जन्डिसी भन्छु, म राति राडा आएका
सुन
नन्दकिशोर सुन,
वर्षमान पुन,
दिपेश सुन, अनि त्यो वर्षमान 24 क्यारेट, यी जम्मै अब पहेँलै भए पछाडि त्यसलाई जन्डिस लाग्यो त भन्ने होला नि
अब हाम्रो रोल्पालाई सुनपुर भन्न थालिसके उहाँहरू सबै रोल्पाको तपाईँले नाम लिएकाहरू।
होइन? हो हो, ए अब यी जन्डिस लागेको छ उता मगराततिर
जन्डिस लगाएर त चाइना पनि उपचार गर्न गयो के अरे वर्षमान।
हो। अनि त्यो उताबाट फर्केर आउँदाखेरि 300 किलो हाल्दाखेरि त प्लेनै चार्टर गर्नु पुग्दो रहेछ, सुन ल्याउँदा चार्टर गरेर जम्मै खर्च उठिकन अहिले साथीभाइलाई 300 त पुग्दो रहेछ। एक्लै प्लेन लिएर आएको होइन, फर्केर आएको होइन, सर्वहारा।
सर्वहारा उताबाट उपचार गरेर एक्लै प्लेनमा चालक दलका एआर सदस्य सहित 12 जना आएका यहाँ होइन। भने पछाडि यो त्यहाँनिर गए पछाडि हो। अब यो प्रविधिले गर्दाखेरि ओलीको सरकार यो 3 महिना थप किन टिकेर आयो? नानीबाउ दाहालको यो हरकतले। यो मान्छे कतिखेर कहाँ गएर कसलाई धोका दिन्छ भन्ने कुराको कसैलाई पनि थाहा छैन।
अहिले धोका रासोपालाई र रापर
स्त्री चरित्र पुरुषस्य भाग्य होइन, दैवो नजाने के भनेर यो एउटा कथा छ नि, श्लोक। स्त्रीको चरित्र पुरुषको भाग्य दैवले जान्दैन। अनि प्रचण्डले कहिले ठाउँ फेर्छ त्यो कसैले जान्दैन, जोड्दै हुन्छ।
के फेर्छ खामो
ठाउँ जोड्छ उसले, कताबाट कता पल्टिन्छ भन्ने कुरै थाहा छैन होइन।
नामै पल्टुराम राख्दैछ नि त।
यो त तपाईँको त ऊ पनि भगुनो जस्तो मान्छे हो के, जता गुडे नि सिधै।
फेसबुकमा त पुरा दुईटा जिब्रो भएको पनि बनाइदिए, तिनवटा टाउको भएको छेपारो पनि बनाइदिए।
अनि यो सरकारको 80 सिट दिँदाखेरि पनि शेरबहादुरले प्रधानमन्त्री हुने आँट गर्न सकेन,
प्रचण्डलाई विश्वास नगरेर हो।
यो ढोडालौरो भएर। कारणै प्रचण्ड। शेरबहादुरलाई त्यति अनुभव छैन। 20 वर्ष भयो उसले भूतपूर्व प्रधानमन्त्रीको सेवा सुविधा खाएको, 52बाट 20 भएन,
शेरबहादुरले भयो
20 पटक सरकारको परिवर्तन भयो होला त्यो 52देखि अहिलेसम्म 20 पटक, जसमध्ये 65देखि यता लाए पछाडि मात्र 17 पटक भयो, 15देखि 17 पटक भयो। त्यो 15 पटकमा हरेक पटक धोकाबाज भनेको को? नानीबाउ दाहाल। यति पनि अनुभव बटुल्न नसक्ने भए 5चोटि प्रधानमन्त्री भएर के चिज हासिल गर्यो त शेरबहादुरले?
हासिल गरेको त्यही हो,
उसले त हासिल गरे। यो प्रचण्डसँग मिलेर ओलीलाई छोडेर सरकार बनाए पछाडि यता श्रीमती जोगाउन गाह्रो हुन्छ, उता यो मुलाले दसैँ मान्न दिन्छ कि दिँदैन के ठेगान, भोलि बिहानदेखि निद्रा लाग्दैन त, पल्टुराम कहाँ पल्टिन्छ के थाहा। यो त त्यो टायरमा दाँती नभएका टायर भएको मोटरसाइकल लिएर बर्खा बाटा हिँडे जस्तो हो नि त,
विश्वास छैन होइन।
कहाँनिर उत्रिन्छ त्यो? एउटा पनि बुट्टा, जम्मै बुट्टा तग्लो भइसक्यो खुइल्या मोटरसाइकल लिएर, त्यो चिन्ने टाउको भएको टायर बोकेर अनि यो बर्खा
चिन्नु भएको टाउको जस्तो चिप्लो रातो माटोमा
रातमाटोमा हिँड्ने हो भनेदेखि त्यसले गन्तव्यमा पुर्याउँछ?
त्यो र प्रचण्ड एउटै हुन्।
कति राम्रो उदाहरणको लागि सम्झिएछ यतिखेर, याद आएछ शब्द, फिट एन्ड फाइन शब्द छनौट भएछ अहिले मैले। खुइलिया टायर र प्रचण्डको बेहोरा एकनास, अनि समय मौसम कस्तो बर्खाको, बाटो कस्तो रातमाटो, आहा कस्तो मिले। त्यही भएर उसले पल्टिन नसकेको शेरबहादुर। हेर्नुहोस् अब यो पात्र अब शेरबहादुरले अनि कसरी आँट्नु, त्यो आँटेर आँटिन्छ भने 3 महिना पछाडि गर्ने के? अब यो मान्छेलाई तपाईँले देख्नुभयो होला नि, मैले गिरिबन्धुको फाइल खोल्छु भन्ने थाहा पाए पछाडि मेरो सरकार ढालियो बोलेको बोलेको। मलाई अहिले 3वटा मन्त्रालय सहित सरकारमा बनाउने र राष्ट्रिय सहमतिको सरकार बनाऊ, गणतन्त्रमाथि प्रश्न चिन्ह उठो, गणतन्त्र जोगाउँ भनेर अहिले 5चोटि पुगिसक्यो सेरिया र ओलीका शरणमा सत्तामा छिर्नका निम्ति।
आज पनि दिनभरि भेटघाट थियो रविको विषयमा छलफलले।
त्यसको होइन, गणतन्त्रमाथि भएको खलबल त्यसबाट जोगिनका लागि सेल्फ डिफेन्स ट्रेनिङ लिन बस्या यिनीहरू
तपाईँले सुन्नु भएन प्रचण्डले भनेको, म प्रतिपक्ष हुँ, म विपक्ष हुँ, गणतन्त्र जोगाउनका लागि भए पनि सत्ता पक्षको जस्तो देखिनुपर्ने बाध्यता छ भनेर भने।
हो। भने पछाडि अब भन्नुहोस्, राजेन्द्र ल्युङदेनले त्यो बाँसको सेउला,
सुन्नुभयो नि? बाँसको सेउला
तपाईँको गर्भवती गाई बस्तुलाई बाँसको सेउला खान दिनु हुँदैन, तुइन्छ अरे क्या।
आन्दोलन पाउने बाँसको सेउला
बाँसको सेउला होइन त त्यो राजेन्द्र ओली राजावादी आन्दोलनको खस्रो सेउला के।
बाख्रा तुइन्छ भन्थ्यो हाम्रा बाँसको खनाएको सेउला, अनि त्यो गर्भिणी होइन गाई बस्तुलाई नदिनु भन्ने हाम्रा हजुरआमाहरूले हामीलाई भन्ने गरेका थियो, दिनु हुँदैन यिनीहरू तुइन्छन् गाई बस्तु भनेर लिएर आउने गरेको थियो। गोरुलाई मात्रै छुट्टै हाल्ने गरेको थियो त्यो सेउलाहरू छुट्टै, गोरुलाई मात्रै हाल्ने, भैँसीको त्यो उसले ताता नभ्याउने ठाउँमा मात्रै लिएर गएर राख्ने गरेको थियो हो।
गोरुलाई मात्रै अनि ब्याउने नभएका गाई बस्तुलाई। हाम्रोतिर पनि हुन्थ्यो त्यो।
अनि त्यो अहिलेको बाँसको सेउला भने राजेन्द्र ओली र कमल गाई थापा होइन,
कमल गाई थापा फेरि
अनि गाई बेचेर खाएको कसले त? 24वटा गाई बेचेर खाने को? राजाको एजेन्डा तराईबाट एक भोट बाछी एक भोट गाछी, कानले हाल्या भोट, पहाडबाट एक भोट दाईलाई एक भोट गाईलाई, कानले हाल्या भोट लिएर आएको होइन 24 सिट 70मा 72 बेच्दियो होइन गाई। अनि त्यो उसको गाई थापा हो, मेरो तर्फबाट राखिएको नाम कमल गाई थापा। अब यो नौटङ्की गरेर ह्यान्डओभर गरेर त्यो दुर्गा प्रसाईलाई पन्छाएर त्यसको राजावादी आन्दोलनको टेकओभर आफूले गर्ने, अनि त्यस पछाडि गएर यिनीहरूको छ नि त शब्द
ए दुर्गा प्रसाईबाट केलाई चाहिँ हाइज्याक गर्ने
जनताको हाइज्याक गर्ने, त्यो नेतृत्व जनता त राज संस्था पक्षमा त जनताको उभार आयो, त्यो उभारको नेतृत्व गरेर आन्दोलन अलिकति बढी भयो, चर्को गर्नु पर्यो भनेदेखि अनि बैठकमा बस्ने, बैठकमा बसे पछाडि दुवै पक्ष जोगिनी गरी छलफल गर्न निम्ति नेतृत्व यसका हातमा लाउनलाई अनि यो राज्य सञ्चालन त हाम्रो होइन को आधार भने त खुदी प्र हो होइन, यिनीहरूले चलाउने भने त त्योभन्दा त अर्को त यिनीहरूसँग विद्युत त छैन होइन, खुदी प्रको सिद्धान्त अन्तर्गत चलाउनु पर्छ, त्योभन्दा अर्को अस्त्र त यिनीहरूसँग छैन। खुदी प्र भनेको बुझ्नुहुन्छ नि तपाईँले, खुरापाती दिमागको प्रयोगद्वारा, त्यहाँभन्दा बढी त यिनीहरूको चलाउने ठाउँ छैन होइन, दिमाग खुरापाती चलाउनु त हो नि यिनको, यो खुदी प्रबाट सञ्चालन गर्छन् यिनीहरूले राज्य।
छैन
त्यो गर्ने भएको हुनाले यिनीहरूले त्यो परिचालन गर्दै लिएर गए, जसको कारणले कमल गाई थापा र यो राजेन्द्र ओलीले नेतृत्वलाई त्यो जनताको उभारलाई समाउन सकेनन्। त्यस पछाडि यिनीहरूलाई रातभरि निद्रा लागेन, यिनीहरू सेल्फ प्रोटेक्टको निम्ति अहिले डिफेन्स ट्रेडिङ लिनलाई निम्ति बैठकमा बसेका हुन्। सडकमा आन्दोलन नभइकन यिनीहरू त्राइमाम छन्
भनेको देउबा, ओली, प्रचण्ड।
प्रचण्ड, किनभने एकदम त यिनीहरू आफ्नो कर्तुतले डराइरहेछन् क्या।
तर त्राइमाम तपाईँले त्राइमाम भन्नुहुन्छ, तर उनीहरू चाहिँ राज संस्थावादीहरूको खुट्टी देखेर पत्याइयो, आन्दोलन तुइयो, अब यिनीहरू सबै तितर बितर भए, अब आन्दोलन कमजोर भयो भनेर बडो भोज गरेर भतेर गरेर बसेका छन्। आन्दोलन भयो र
त्यो त तपाईँले मलाई हेरे नि भइहाल्यो नि त, 10 वर्ष भयो शेरचन्द ओलीलाई नाम राखेर सरापे सरापे रातो पिरो भएर हिँडेको छु, छैन। मैले पनि सरापे सरापे त हो नि, ओलीले एकचोटि भात खान नपाएर बोल्नेहरू भन्थ्यो होइन मलाई, भात खाना निम्ति बोलेकाहरू, भात पचाउन निम्ति बोलेकाहरू भन्थ्यो नि त होइन, सदनमै गएर बोलेको होइन।
हो।
अनि ओलीले खाएका पैसा जति जम्मै खाता हाल्दै हुन्छ, तिनीहरूकै खाता हाल्दै हुन्छ भने होइन, आजसम्म सुको आएको छैन त, उल्टो भएको खाताको पैसा त तान्या तानै छ त उसले खाने ठाउँमा। भनेपछि अब यहाँ यिनीहरू यो अवस्थामा पुगे कि यिनीहरूको आफ्नै कर्तुतका कारणले गर्दाखेरि सडकमा आफूले कार्यक्रम राख्दाखेरि करोडौँ लगानी गर्न पर्ने, अब पैसै नभएको मान्छेले राजेन्द्र ओली जस्तो मान्छेले त्यो दिन राप्रपाको झन्डा बोकेको भएदेखि 2114 जना पुर्याउन गाह्रो थियो
कुन दिन?
हो रत्न पार्कमा, छाताबाट आऊ भने हुनाले त्यत्रो जनता आइदियो।
रत्न पार्कमा।
छाताको कमाल हो नि त त्यो, राष्ट्रिय झन्डाको कमाल हो नि त त्यो,
तर निरन्तरता किन दिन सकेनन् त?
कसरी दिन्छ त होइन।
बर्खा लाएर हो।
जसले जहाँ तुहाउनु पर्ने थियो, जे गर्नु पर्ने थियो, खुद्री प्र को आदेश अनुसार त्यो सञ्चालन गरिएको।
को हुन् ती? तिनजना हुन् ती, खुद्री प्र
शेरचन्द ओली त्यसमा प्रयोग भएको राजेन्द्र ओली
ए ओली देउबा प्रचण्डको सल्लाह अनुसार राजेन्द्र लिङ्गदेन र कमल थापाले आन्दोलन तुहाए।
हो
बाँसको घाँस खुवाउने ती तिनजना हुन्, खाने यिनीहरू हुन् तपाईँले भन्नु खोजेको।
हुन् हो हो एकदम। म तपाईँलाई अर्को प्रमाण दिन्छु नि, दुर्गा प्रसाईले लाई मुद्दा के के लगाइयो? ज्यान मारेको, देशद्रोही हो, देशद्रोही लगाएको छ नि त।
यिनै मुद्दाहरू लिएर गएर राज्य विरुद्धको कसुर होइन।
राज्य विरुद्ध कसुर,
अनि त्यस पछाडि अभद्र व्यवहारहरू के छ, अब फौजदारीहरू यिनीहरू लगाएको छ।
फौजदारी सौजदारी के
अब तपाईँलाई यो मान्छे फसाउनका निम्ति प्रयोग गरियो र उसले गर्यो भन्ने कुरा म तपाईँलाई भनिदिन्छु,
ए लिङ्गदेन र कमल थापा
एकदम म तपाईँलाई प्रमाण भन्छु। एक, नेपालको सरकारी मुद्दा होस् जुनसुकै मुद्दाहरू पनि 3 वर्षभन्दा बढी सजाय हुने केसमा अभियोजन आएको व्यक्तिलाई चाहिँ पूर्वपक्षमा पठाउनु पर्छ। सामान्यतया नियम धरौटीमा नछोड्ने, पूर्वपक्षमा पठाउने। अर्को, भाग्छ भन्ने शङ्का लाग्छ भने त्यस्ता व्यक्तिहरूलाई पूर्वपक्षमा राखिन्छ, नत्र धरौटीमा छोडेर मान्छेलाई मुद्दा लड्ने अवसर दिइन्छ र उसलाई बाहिरै धरौटीमा छुटाइन्छ। हो, हाजिरी जमानी उसमा छुटाउन पाइन्छ कानुन त। अब हेर्नुहोस्, दुर्गा प्रसाईको पहिलो अभियोजन 25 वर्षको जेल जाने आधार भयो। अब उसलाई लगाएको राष्ट्रद्रोहीको अब के मुद्दा, दुर्गाका वकिलहरूले के उजागर गर्छन्? राज्यको सम्पत्ति चोरले लिएर गएर फलाना राख्यो है भन्दाखेरि तेरीमा टोक्ने मलाई लिएर गएर ठुलो। देशको सम्पत्ति विदेश लिएर गयो त्यो पनि कार्यकारी प्रमुखले भनेर त्यो शङ्काको आवाज बुलन्द गर्ने मान्छे राष्ट्रघाती, देशद्रोही कि राष्ट्रको सपुत? जसले कार्यक्रम गर्दै गर्दाखेरि राष्ट्रिय धुन बजाएर कार्यक्रम सञ्चालन सुरु गर्छ, राष्ट्रद्रोही, राष्ट्रद्रोहीले त्यो गर्छ? राष्ट्रिय गान बजाएर कार्यक्रम सुरु गर्छ,
त्यही पनि गणतन्त्रको राष्ट्रिय गान
यिनीहरूको राष्ट्रिय गान बजाएर
पुरानो होइन नि,
बजाएर अनि राष्ट्रिय गान गाउँदै गर्दाखेरि अश्रु ग्यास प्रहार गर्ने होइन, न्यून भिजिबिलिटीको रमेश लेखक,
भिजिट भिसा सेटिङको
भिसा सेटिङको आदि करोडे चाहिँ दैनिक आदि करोडे महिना 15 करोडे चाहिँ राष्ट्रवादी, त्यसको आवाज उठाउने चाहिँ राष्ट्रघाती। एक यो प्रश्न उठाए पछाडि धरोटीमा जान पर्यो, राष्ट्रवादी मुद्दा आकर्षित हुने नदेखिन सक्छ भनेर अदालतले बोल्यो भने ज्यानमारा अभियोगमा हाल्नुपर्छ, जन्मकैद, त्यो पनि पूर्वपक्षमा जाने हो। जन्मकैद हानेको ठाउँमा 5 जना प्रहरी बसेको ठाउँमा, 5 जना आन्दोलनकारी भएको ठाउँमा त्यो पिल्लरमा, सडकको पिल्लरमा अड्सा लाएर बसेको मान्छेलाई ढुकुर खसाले, के सिकारीले ढुकुर खसाले जिगाएर खसालेको छ प्रहरीको गोलीबाट। प्रहरीले गाली गरेर ए परजा भन्दाखेरि पुग्ने मान्छेलाई गोली हानिएको छ, त्यो पनि ठाडै छातीमा लाग्ने गरी। प्रहरीले मारे मान्छेको अभियोजन दुर्गा प्रसाईलाई लाग्छ? अर्को यसरी अनि आन्दोलनकारीहरूलाई लखट्दै लखट्दै उहाँसम्म पुर्याइएको छ। त्यहाँबाट पनि दुर्गा प्रसाई छुट्यो भने भित्र हाल्नका निम्ति प्रयोग गरियो दुईजना पात्र जो राप्रपाबाट आयातित छन्, एकजनाको बाँकी छ, एकजनाको फैसला आइसक्यो, दुइटैको आइसक्यो।
दुइटैको आइसक्यो। तपाईँले भनेको धवलशमशेर र रवीन्द्र मिश्र,
रविन्द्र हिजो छिरो,
अस्ति धवलशमशेर छुटे, रविन्द्र हिजो छुटे धरोटी बुझाएर।
अनि रविन्द्र छुट्याएको छ कि छैन? हिजो छुट्यो होइन? हो।
अब यहाँ
अब सुन्नुहोस्, अब म भन्छु यी दुईटा होइन, यी दुईटा हतियार, यी हतियार राजेन्द्र ओली र खड्गप्रसाद ओलीले प्रयोग गरेका फटाहरू दुईटा यी, जसले दुर्गा प्रसाई फसाउनका निम्ति प्रयोग भएका पात्रहरू। किन थाहा छ? धवलशमशेर र रवीन्द्र मिश्र जस्ता व्यक्ति पार्टीको उपाध्यक्ष र सदनको सभासद त भागो भने दुर्गा प्रसाई भाग्दैन भन्ने के छ? श्रीमान भन्न पायो सरकारवादीले हो। अनि हजुरलाई अवगतै छ, यो मान्छे आसाम पुगेर लिएर आएको, यो मान्छे छोड्नु हुँदैन। दुर्गा प्रसाईलाई जेल राख्नका निम्ति अनि यिनलाई राख्या, अस्ति हाजिर नहुने, हिजो गएर बिहान जाने बेलुका छुट्ने। अब योभन्दा ठुलो प्रमाण के चाहियो? धवलले अस्ति एकैचोटि जाँदा मान्छेले शङ्का गर्छन् भनेर आज हिजोको रविन्द्र अस्तिको जरिमाना पनि राजेन्द्र ओलीको पार्टीको खर्चबाट दिया हो, हिजोको धरौटी पनि त्यही।
राप्रपाकै लिएर आएर खाएको।
आजसम्म यिनीहरू हराए बेपत्ता भए भनेर नाटक पनि गरियो है।
त्यही गरे दुर्गा प्रसादभित्र त्यस्ता मान्छे त भागे भने यो भाग्दैन भनेर पूर्वपक्षमा हाल्नका निम्ति भागेका।
आज ओ हो हो हो, सम्पर्कमै थिएनन्।
नौटङ्की त्यहाँ गरे, सम्पर्कमा नबस्या त हो नि,
जब दुर्गा प्रसाईलाई पूर्वपक्षमा पठाइयो यिनीहरू
पठाइयो, त्यस पछाडि गयो, सम्पर्क भए, दुई दिन हाजिर भयो, छुट्टै हिँडे।
एकाएक प्रकट भए।
यी काठमाडौँ छोडेर अन्त गएथे, यी अन्त गएका भन्ठाने प्रहरीले नभेटिया भन्ठाने, या त फरार सूचीको मान्छे सभामुख भएर क्वार्टरमा बसेका देखिया छ मैले। फरार सूचीको त्यो के अरे विजय कुमार गच्छेदारलाई गृहमन्त्री बनाएर सबैले घुँडाएको मैले देखेको छ, त्यो सहरी विकास मन्त्री भएको हिँड्या देखेको छ। भने पछाडि यी दुईटा धवलशमशेर राणा र रवीन्द्र मिश्र भन्ने दुर्गा प्रसाई फसाउनका निम्ति हाजिर नभइकन बाहिर गएर त्यसलाई लुकाउनका निम्ति खुदीप्र तथ्य अनुसार प्रयोग भएका व्यक्ति खुरापाती दिमागको प्रयोजन गरेर भित्र छिराएको
अनि दुर्गा प्रसाईको बारेमा न राप्रपा बोल्छ, न यो आन्दोलन बोल्छ, न यिनीहरूलाई चिन्ता छ। 7 जना पूर्वपक्षको लागि जाँदा पनि चिन्ता छैन, आन्दोलन परिचालन समिति कता छ। हेर्नु त, यत्रो माहौल बनाइदिने, राजा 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 जनजनमा पुर्याइदिने दुर्गा प्रसाई।
सब
आज दुर्गा प्रसाई गइसकेपछि त यिनीहरूलाई हाई सन्चो आनन्द छ, हामी नेता हुन पायौँ भन्ने पो छ त। हेर्नु त,
यही। अनि अर्को त्यो राजेन्द्र ओली मैले त्यतिकै भनेको छैन, त्यो एउटा ट्याट्यारे कान्छो छ नि जुम्लातिर आएको, त्यसलाई त भिड देखे पछाडि भाषण गर्न जानै पर्ने, त्यो भाषण गर्नलाई तिन कुने जान्छु भनेर मरिहत्ते गर्छ क्या, क्यान्टिनमा चिया खान बोलाएर
आज त्यहाँ खतरा हुँदैछ, नजानुस् रे भन्नुभयो।
अध्यक्ष होइन खतरा हुँदैछ के पनि भनेन उसले पहिला। अनि पछाडि जब यता पहन त्यहाँ खतरा छ के भने जानुपर्छ भन्दा भन्दै चिया खाएर अब अध्यक्षले भने नमानी भएन होइन, के सचेतक जस्तो बनाइरहेछ, गाडी चढ्न पाइरहेछ, पेट्रोल सेट्रोल आइरहेछ होइन, उसको पनि अध्यक्षलाई नाइनास्ती गर्नु भएन नि त। अनि जब त्यहाँ मान्छे र घटना घट्यो अनि फेरि फुगाएर चढ्दियो उसले, गए जा नगए नजा। अब यो राजेन्द्र ओलीले राजा ल्याउँछ भनेर पछि लाग्ने त्यस्तो मान्छे यो शेरचन्द्र ओलीको झोले भन्दा नि 50 गुणा गैबार हो के त। राजेन्द्र ओली र कमल गाई थापाको पछाडि बसेर राजा ल्याउँछ भनेर आश गरेर हिँड्ने मान्छे। त्यही भएर राजाको म चैते राजाबाजी भन्नेको कारण त्यही हो।
तपाईँ आफू
म आफू राजा शेरचन्द्र ओली फाल्नका निम्ति अल्टरनेट पावर चाहियो, त्यसको लागि म राजा स्वीकार्ने हो। दोस्रो, राजा आउने भएदेखि युरो 6 2083 मोडलमा तयार भएर आउनुपर्छ।
त्यो के हो फेरि?
अब नाइट बसमा फलेक हो, काठका फलेक हाले मेचा बसेर नाइट बसमा यात्रा गरिन्छ यार। अब त्यही भएर भनेको छु, अब यो देश र जनतालाई आनन्द दिन्छु भनेर राजा आउनु पर्दैन, रिल्याक्स दिन्छु भनेर आऊ। समय हो नि त। केटाहरू आनन्द बुझ्दैनन्, रिल्याक्स बुझ्छन्। त्यसलाई सम्बोधन गर्ने राजा आउनुपर्छ, त्यसको पक्षमा निस्किन्छ अनि मात्र म चैते राजावादीबाट वैशाखे हुन्छु, होइन भने म चैते राजावादी
तपाईँलाई आशा छ अझै राज संस्था चाहिन्छ भन्ने आन्दोलन फेरि
होइन। शेरचन्द्र ओली फाल्नलाई एउटा वैकल्पिक शक्ति चाहिन्छ, खोज्नुपर्छ, बनाउनुपर्छ, भएकोलाई चलाउनुपर्छ, त्यो जरुरी छ।
कहाँबाट ल्याउने? आकाशबाट, चाइनाबाट, पातलबाट, भारतबाट?
कसले पर्दैन, पर्दैन, यहीँभित्र हो नि, यहीँभित्र हो नि।
कहाँ को आउँछ?
दुध होइन, दुध होइन भएको। सुरुमा गाईबस्तुबाट दुहुने बित्तिकै के हुन्छ? त्यो दुध हुन्छ।
दुध हुन्छ,
त्यतिखेर खाए काँचो हुन्छ होइन,
तताएर खाइन्छ।
तताए पछाडि खाना आउने भयो होइन, फटाए पछाडि त दही बन्छ नि, मथे पछाडि त बटर बन्छ नि, नौनी बन्छ नि। नौनी पगालेपछि घिउ निस्किन्छ। यहाँ बाउरमेकी पुत्री मानसी के भनिन्छ नि, देश र मानसु के मानुसी हो, देश र राष्ट्रका निम्ति वफादार सिपाही त्यसलाई बनाउने हो।
मानुसी
त्यो दिन पनि आउँछ त, लखारिँदै लखारिँदै। अहिले पनि रासपासँग उसको राम्रै सम्पर्क छ त, माओवादीबाट होइन। अर्को अब घुम्दै घुम्दै लिएर गएर अस्ति झोले 6 लाख झोले मध्ये 6,000ले पनि झोला बोकेन, स्वयं खड्गगिरीलाई झोले बनाएर छोडिदियो त एमाले।
बडो चिन्ता गर्दै थियो त आठ आना पौडेल भन्नुहुन्छ तपाईँले। विष्णु पौडेलले चाहिँ अस्तिको एमाले आह्वान गर्दा 1 लाख मान्छे नआउनु बडो चिन्ताको कुरा हो। एमाले जस्तो पार्टीले आह्वान गर्दा कुन दल पो मुला जस्ता धोएका सेता छन् र सबैमा अलिअलि त छ नि दल भएपछि भन्दै थिए।
त्यही त हो नि। हो, यही हो तपाईँलाई मैले अघि भनेको, यिनीहरूलाई भित्रभित्रै त्यो छ नि क्यान्सरले फोक्सो कुहिएर मुटुमा धगधगी के मुटुमा त्यो भल्भमा समस्या आएर यिनीहरू भित्रभित्रै आफै कुहिसके। त्यो छाती कतिखेर चसक्क दुखो तिनलाई थाहा छ, सास फेर्दाखेरि कस्तो तन्कियो फोक्सो तिनलाई थाहा छ, कटक्क मुटु खान्छ यिनलाई थाहा छ, पेट कटक्क काट्छ छुर्र डायरिया हुन्छ यिनलाई थाहा छ। किनभने यिनले त्यति खाछ, त्यो खाएको सबै यिनीहरूलाई थाहा छ। र यिनीहरूले झोले भएर आह्वान गर्दाखेरि त्यो दिन बिना बोलाए बिन बोलाए राजेन्द्र ओली जस्तो जा बाबु भाँड्दै भनेर पठाएको आफ्नो हतियार। उसको त दुईटा समस्या हो नि त, एउटा राजा चाहिन्छ नमाने समानुपातिक आउँदैन, ओलीले भने नमाने प्रत्यक्ष जित्नु पाउँदैन होइन। यो त दुईटा ढुङ्गा चढेर हिँड्न पर्ने नि त, ब्यालेन्समा हिँड्न त बहुत गाह्रो छ नि त यसलाई होइन। अनि यो पात्रले सर्लक्क लिएर गएर यो हिजो गर्यो नि, त्यसले कस्तो राम्रो काम गरिछ। यो छलफलमा हामी भाग लिँदैनौँ, हामीले छोडिदिएर हिँड्यौँ, नार लगाइरहनु पर्ने, चुप लाएर काममा आफ्नो काममा हिँड्न पाइयो, दोस्रो काम भत्ता लिन्न भन्यो होइन,
भत्ता पनि नल्याउनु, 1000 भत्ता दिनको 14 जनाले तलब नल्याए हुन्छ नि।
यसको भत्ता पनि हामीलाई नदिनु भन्यो होइन। अर्को टाइमरी खतिवडाले चाहिँ पालेलाई बाँडिदिनु है, पालेलाई भन्दै थियो, खाजान नपुग्ने पैसा होइन, सबैको भागमा 50-50 रुपियाँ पैसा नि नआउने रहेछ, 25-20 रुपियाँ त ल्याउने रहेछ। अब सदन चल्याइदिनको त हो नि, हिजोको 1000 भोलिको 1000 गर्दाखेरि 12 दुना 24,000, झन्डै 100-150 जना त्यहाँ सुरक्षाकर्मी छन् होइन, मर्यादा पालकहरू 100-150 नै छन् होइन। त्यहाँ त कुनै एउटा दलले आयो भने नि 3 जना दलले धकेली गरिराखेको छ नि त, भाग लाउनु कति हुन्छ होइन, कति आउँछ भागा। अनि टाइमरी खतिवडा चाहिँ घडी हेरी हेरी हिसाब गर्दै थियो होइन। अब मलाई भन्नुहोस्, उसले त्यहाँ छोडिदिएर हिँड्यो। अस्ति 17 गते 15 गते त्यहाँ नगएर 17 गतेको बैठकमा नगएर भत्ता पनि चाहिँदैन, सदन पनि चाहिँदैन, राजीनामा पनि दिँदैन, के गर्छौ? देशले मागेको र जनताले खोजेको कुरालाई सम्बोधन नभएसम्म म आउँदिनँ, फर्केर आउँदिनँ भनेर त्यसका मुखा पाडको जाकिया भए राजेन्द्र ओली नभएर राजेन्द्र लिँदैन भन्थ्यो।
जानु थियो नि त बजेट भाषणमा, छलफलमा भाग लिन जानु थियो।
त्यहाँभन्दा पछाडि व्यवस्था फाल्छु भनेर सडकमा गाउँले छोरालाई घाममा सेकाएर दसैँ पेस्की खानालाई ताली पड्काउनु गएको त्यो सदना। दसैँको पेस्की त आउँदैन नि त बजेट नभई खानु परेन।
ए
अब दसैँको र भविष्यको कमाइको आश गरे मान्छे राजा ल्याउँछु भनेर हामीले पत्याउनु पर्ने,
अनि 1000 रुपियाँ खान्न भनेर ठुला कुरा गर्ने फेरि
ठुलो कुरा गर्ने। 12,000 एउटा भागा एउटा मरे,
यिनीहरूलाई लाज हुँदैन।
लाज हुँदैन। लाज जम्मै बिर्सिसके पछाडि हाम्रो गाई बस्तु भैँसीलाई कपडा लाउनु पाएन भनेर कहिले पनि लाज माने मलाई थाहा आएन,
तर संसदमा राजा भन्ने शब्द पुर्याउनु त यिनीहरू हुन् नि, राजाको बारेमा बहस चलाउनु त यिनीहरू हुन् नि, भ्रष्टाचारको विरुद्धमा बिगुल फुक्ने त यिनीहरू हुन् नि,
केही पनि होइन।
होइन?
अब पञ्चायतले भ्रष्टाचारको बारेमा बिकुल खोप्या हो नि, जसले भ्रष्टाचार गरेको कारणले त्यो व्यवस्था ढलेको त्यसले बिकुल बोले। पञ्चायती कालको विकृतिका कारणले बहुदल आउन सहायता गरे हो कि होइन? बहुदलवादी नेताहरू अहिलेको 58 साल 60 सालमा शेरचन्द्र ओली जति गनाउने मान्छे, शेरचन्द्र ओली होइन, त्यो गिरिजा देउवा, अनि त्यस पछाडि गएर यो के अरे हाम्रो ललिता नेपाल, यी कति दुर्गन्धित थिए। मान्छे बोलाउँदाखेरि सडकमा 500 जना जुटाउन नसक्ने हैसियतमा थिए यिनीहरू। अहिलेको माधव नेपालभन्दा त्यति बेलाको नेपाली काङ्ग्रेस होइन त्योभन्दा खत्तम थियो, कमजोर थियो। गिरिजा प्रसाद, सुशील कोइरालाहरू यिनीहरू आफै आन्दोलनमा आउँदाखेरि नि यिनीहरूका सङ्गठनका साथीभाइहरू कसैले साथ नदिएर 300 जना मान्छे बोकेर आउँथे, जबकि यिनीहरूको सदनमा मात्रै 205 जना मध्ये 114 जना त सांसदै जितेका मान्छे थिए। सभासदै इथिक्स थियो, इथिक्स। हिजोको राजनीतिमा कृष्णप्रसाद भट्टराईले बे पनि गरेको छैन, कुमार केटो नै होइन भन्दाखेरि गल्ला हाँस्ने चलन थियो, जथाभावी पुलिस भनिँदैन थियो होइन।
अहिले भन्नु त
अहिले कस्तो, उसले त्यसो भन्दै गर्दा उसले व्यक्तिगत स्वार्थ राखेको थिएनन् किसुनजीले।
व्यक्तिगत सम्पत्ति जोडेका थिएनन्, राज्यका निम्ति समर्पित थिए। सुशील कोइरालाले मनिषा कोइरालाको बिहेका दिन गोडा धुन गएर गोडा धोइसके पछाडि दक्षिणा दिने चलन छ नि त, दक्षिणा दिनलाई पैसै छैन, दक्षिणा दिनु पर्यो नि भने छैन त मसँग।
दक्षिणा दिने पैसा थिएन,
प्रकाशकी बुढीले 500का दुईटा नोट दिए पछाडि ज्वाइँलाई 500 र मनिषाका हातमा 500 रुपियाँ पैसा हालिदिएर 500 रुपियाँ पैसा हालिदिए सुशील कोइरालाले मनिषाको बेका दिन। त्यस्ता नेता थिए र पो अनि तिनले बोलेका कुरालाई मान्छेले श्रद्धाले हेर्थे। अहिलेको घर जोड्ने, स्वास्नी जोड्ने, गाडी जोड्ने, अनि त्यस पछाडि गएर विदेशमा भिल्ला किन्ने, आफन्त मात्र लिएर जाने, अनि त्यो गरे पछाडि यिनलाई सम्बोधन र सम्मान कसले गर्छ?
गाडी जोड्ने, विदेशमा भिल्ला किन्ने,
अब सम्मान काहीँ कतै छैन। अब यिनीहरू गणतन्त्र सिद्धियो भन्ने कुरामा कसरी जान्छन्? नानी दाहाललाई अनेक थरी नाम, त्यत्रो एउटा स्लोगनै बनिएको छ, विश्वव्यापी थाहा छ। अब यिनीहरूका कृत्यबाट कुनै पनि व्यक्ति मेरो भिडियो पहिलोचोटि सुने पनि त्यसले मैले राखेको नामले मान्छे चिनिहाल्छ। राजेन्द्र ओली भने पछाडि नि चिन्छ, कमल गाई थापा भने नि चिन्छ, स्काउट खड्का भने नि चिन्छ, टेरामस बस्नेत भने नि चिन्छ, आठाने पौडेल भने नि चिन्छ, ललिता नेपाल भने नि चिन्छ, गिरिबन्धु ओली भने पनि चिन्छ। हेप्ने बासकोटा, ठोक्ने बस्नेत, ओम्नी ढकाल, जाप्ने अधिकारी, ऋषि पत्नी, मटन थापा, छाला जुत्ता चौधरी, नागराज खनाल, ज्यानमा र ज्वाला, जे भन्यो कसलाई भन्यो त्यो सर्लक्कै चिन्छ।
मटन थापा, नागराज खनाल
कीर्ति यसरी राखेका छन्। मान्छे राजनीतिमा त कीर्ति राख्न पो जान्छन् त, यी सबै कीर्ति मात्र राख्ने, कीर्ति मात्र, कीर्ति छोड्दे। अनि अब मुख छाड्ने को? टिकटक बनायो, मुख छाड्छन्, पत्रकार रिपोर्ट आयो आउँछ, हो नि त्यो काम कन्फर्म हो।
पत्रकार भयो, हिल्टन होटलको रिपोर्टले अनि फेरि जेल हाल्छन्।
कसले जेल हाल्ने, लिएर जाने, पक्राउ गर्ने, टिकटक बनाउनलाई पक्राउ गर्ने, गर न त, बेइज्जती होइन।
पत्रकार जेल हाल्ने, पक्राउ गर्ने, टिकटक बनाउनेलाई पक्राउ,
अस्ति त्यो शरणार्थी राणाले,
पत्रकार नागरिकको चाहिँ।
सुन, शरणार्थी राणाको बुद्धि कस्तो र हिल्टनको यिनीहरू बिचमा भइसकेको समझदारी भन्ने कुराको जनताले थाहा पाउने आधार के भनेदेखि प्रष्ट रूपमा अस्ति दिलभूषणमाथि यसले मुद्दा दर्ता गर्नु। हेर्नुहोस्, यो सत्यतामा आधारित रहेछ भने 5 दिन समाचार बनेको थियो, देशमा के भएको थियो? एउटा मैले भनेको कुरो तपाईँको अब 24 घन्टा पछाडि यो मेरो भिडियो ब्रेक, एक भ्युज बढ्दैन, अर्कोले हेर्नेवाला छैन। जति हेर्ने 24 घन्टाभित्र हेरिसक्नु पर्यो। विशेष परिस्थिति भयो मात्रै खोजेर मान्छेले दुई चारजनाले हेर्ला। समाचार अहिले पेरिसको फेसन चेन्ज भएपछि गएर त्यति चाँडो चेन्ज हुन्छ। ट्रेनभन्दा बुलेट ट्रेनभन्दा छिटो गतिमा कन्टेनर चेन्ज हुन थालिसक्यो होइन। शङ्कर ग्रुपले हाम्रै हो है भनेर स्पष्टीकरण दिइसकेको थियो। त्यो समात्या हुनाले हिजो 10%लाई पनि हिल्टनमा चिया पसल खोलो रे, शेरबहादुरको छोराले अब गिलास माझेर भने पनि ज्यान पाल्ने भयो भनेर भनेको हल्ला गरे। कति दिन भयो त्यो समाचार सिद्धिए पछाडि यो नउठाएको भएदेखि अहिले 90% मान्छेले थाहा पाए। सर्वाधिक बेजत दिलभूषणकी छोरीले हात दुर्गन्धित हात सामाजिक बहिष्कार भन्नु पर्यो। अब दिलभूषण एक महिना जेल पर्नु या नपर्नुले माने राख्छ। लाजको पसारो विश्वव्यापी रूपमा 3.5 करोड जनताले होइन, 3.5 करोड जनताले थाहा पाए होइन, थाहा पाए पाएनन्?
अब उनको परिवारलाई अति हेपेपछि मेरो परिवार हेप्नेलाई म छोड्दैन भन्दै थिएँ त, अति तपाईँहरूले पनि हेप्नु पऱ्यो नि।
कसले?
तपाईँलाई पनि मुद्दा पर्ला है, शरणार्थी राणा भनिरहनु भएको छ, मलाई पनि मुद्दा पर्ला यो।
शरणार्थी राणा व्हाइट बडी देउबाको परिवारलाई हेपे हेप्दैन रे। त्यो नेपाली काङ्ग्रेस भन्ने यो देशको 2003 सालमा स्थापित 97 सालदेखिको होमवर्क विश्वेश्वर प्रसादको पार्टीलाई राति राष्ट्रिय भाउजूको प्याउ पार्टी बनाएको, प्याउ पार्टी हो कि होइन? राष्ट्रिय भाउजूको प्याउ पार्टी हो कि होइन? ए उमेशजी, बारी मेरा बाको, मैले मेरो भनी मकै छरी, सुन्नुहोस् यहाँ, मकै पनि मैले छर्या, हरे मकै फल्यो, पोलेर खाने बेला भयो।
अब चार घोगा मकै पोलेर खानलाई भाउजूलाई 20 चौको 80 बुझाएपछि मात्रै पोलेर खाने भए पछाडि बारीको बाटो मेरो हो, मेरो हो। नेपाली काङ्ग्रेसमा 48 सालदेखि अनवरत रूपमा लाग्दै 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 गएर 79 सालमा मेयरको टिकट माग्न जाने बेला भाउजूलाई 2 करोड दिनु परे पछाडि कसको पार्टी? कसको पार्टी?
राणाको पार्टी।
भाउजूको प्या हो। शरणार्थी
ए नेपाली काङ्ग्रेस जनताको पार्टी होइन, भाउजूको पेवा हो।
राष्ट्रिय भाउजूको प्याहो पार्टी सजिलो शब्दमा। र अहिले भएका यी सभासदहरू, यी त्यो काङ्ग्रेसमा यताउति हिँडेका मान्छेहरू नेपाली काङ्ग्रेसका भन्नुहुन्छ नि, यिनीहरूको सम्बोधना सपोर्ट गर्छन् नि। हिजो त नागिना के के थियो नि त, यो अर्को त्यो हाम्रो श्याम घिमिरे होइन, यी फाटाफुट्टा बोल्ने देख्नु भएको छ नि तपाईँले। यी भनेका भाउजूका सुसारे प्याउ जानेहरूलाई त सुसारे पठाउनु पर्छ नि त। यिनीहरूले भाउजूको रच्या त बोल्छन्, कहाँको थोडी नेपाली काङ्ग्रेस नेपाल राष्ट्र पार्टी हो।
अनि रासोपाले चाहिँ ठिक गरेको छ, कहिले निलो गलबन्दी लगाएको छ, निलो क्रान्ति, कहिले निलो बस चलाउँछ, कहिले थचक्कै त्यहीँ बसेको छ।
एकदम ठिक छ सबै। रासोपा भनेको पार्टीको, रासोपा भन्ने पार्टीको एउटै मात्रै दायित्व हो, यसलाई अपराध लाग्दैन, यसले यस्तै काम गर्नुपर्छ।
होइन, उनीहरूले त यहाँकोले मिचेर अगाडि जान्छन् नि सङ्ख्याको हिसाबले,
एकदम गर हो, त्यो गर्नै पर्छ कि। यिनीहरूको काम के हो भने नि, राष्ट्रिय स्वतन्त्र पार्टीका सभासदको काम यिनीहरूलाई काम कर्तव्य र अधिकार होइन, व्यथितिको उजागर मात्र हो, यिनीहरूले अरू केही पनि गर्नु पर्दैन।
जे गरेका छन् ठिक गरेका छन्।
एकदम ठिक गरेछन्।
तर नानीबाबु दाहाल भन्नुहुन्छ तपाईँले प्रचण्डलाई, उनले त बिचैमा छोडिदिए।
कुन उसको त भाग लिनु पर्ने थियो, बार्गेनिङ गरेर सक्यो, त्यो त के पनि होइन, होइन होइन, त्यो होइन, त्यो काहीँ केही पनि होइन।
होइन, अग्नि सापकोटाको केस हो कि उनकै हेगको केस हो कि उनकै गृहमन्त्रीको केस हो कि के हो खास?
एउटा कारण हुनसक्छ नेपथ्यभित्रबाट अब राजावादीहरूको मुभमेन्टहरू एकदम भित्र आन्तरिक रूपबाट बढ्दै गएको भन्ने यिनीहरूलाई शङ्का लागेको हुनुपर्छ। अर्को आफूलाई आफूप्रति जनताहरूको आक्रोश दिनानुदिन बढ्दै गएको यिनीहरूले त्यो देखेका छन्, विकराल अवस्था त्यो देखेका छन्। दोस्रो, तेस्रो कारण भाग शान्ति। खर्च नभई पार्टी चल्दैन, पार्टी चलाउने खर्च चाहिन्छ, खर्चका निम्ति मिल्नुपर्छ। अब यहाँ वैधानिक कमाइले खान पुग्दैन, अवैधानिक पैसा नभई हुँदैन। जस्तो एउटा सुब्बाले हात पनि तलब 32,000, फ्ल्याटको भाडा 20,000, अफिस जान आउन 5,000, होइन, वाइफाई, टेलिफोन, टेलिभिजन, होइन, यिनीहरूको रिचार्ज सिचार्ज गर्दाखेरि अनि टिभीको त्यो टेलिभिजनको पनि जोड्नु पर्ने, नेट, होइन, नेटको पैसा, इन्टरनेटको पैसा, नेटको पैसा, टेलिभिजनको यति पैसा जोड्दाखेरि 5,000 त्यहाँ जान्छ महिनाको। क्यान्टिनमा खाजा खाएको 5,000मा 3,000 ऋण लाग्छ, होइन, तलब बुझ्दा 3,000 ऋण लाग्छ। घरमा दाल भात तरकारी ओर्ने ओछ्याउने लुगाफाटो केही पनि हेर्नै परेन, छरछरीको फी छोडिदिनुहोस्। अनि त्यो भए पछाडि बाँकी बाँच्ने कसरी? न्यूनतम तलाई यति पैसा आउँछ 32,000, कमाउनु छ र परिवार पाल्नु छ भने केटा घुस खा भनेर नियुक्ति दिन्छ लोकसेवा आयोगले।
भने थर्काई थर्काई फकाइयो प्रचण्डलाई,
हो होइन, हो पर्चन आफैलाई खाइपाई आएको ठाउँ छोडे पछाडि यो 4 महिना पो अप्ठ्यारा पर्या त
भने महिनाको 3 करोडमा बिके प्रचण्ड, तपाईँले यही भन्नुभयो।
एकदम। कहाँ 3 करोड मात्रै हुन्छ, एक शीर्षक पो त्यो त।
जम्मा कति?
जहाँको किस्ता रोकिन्छ, जुवा ठाउँ रोकिन्छ, तीबाट भाँडभैलो सुरु हुन्छ। अहिले न्यून भिजिबिलिटी किन चुकेको? अख्तियारमा अथवा अनुसन्धान आयोगमा अमुक व्यक्ति एउटालाई मात्र यिनीहरूले पैसा पुऱ्याए, अरूलाई दिएनन् भाग, त्यस पछाडि यो बाहिर आएको। नत्र 76 सालदेखि अविरल बग्दछ इन्द्रावती, आएको छ आएको छ खाएको छ खाएको छ गरे यही बेला किन जान्छ?
अब हुन्छ के त? बर्खा लाग्यो
बर्खालाई केही हुँदैन, हुने केही पनि छैन। अब बर्खा, अब बाढी पहिरो आउँछ, हिलो दुलो हुन्छ होइन।
अनि दसैँ आउँछ, तिहार आउँछ,
अब आज 4 गते होइन, 90, आजको 106 दिनका दिन टिको हो, आजको 94 दिनका दिन दसैँ आउँछ।
अनि चाडबाड आउँछ, फेरि आन्दोलन हुँदैन।
अनि अब आजको मितिले एक महिनाभित्र पानी पर्ने यताउति हुने गारागुरु गर्ने बित्तिकै साउन लाए पछाडि आम जनता दसैँ आइसक्यो, पैसा कमाइ भएको छैन भनेर दौडिन थाल्छन्। व्यवसाय गर्ने मान्छेले दसैँलाई स्टाफ खर्च बाँड्नुपर्छ भने पछाडि तनावमा लाग्छ, जम्मैतिर तनावै तनाव सिर्जना हुन्छ होइन।
आन्दोलन के हुन्छ त अब?
आन्दोलन केही नै, आन्दोलन केही हुँदैन।
अनि
जति आन्दोलन गर्ने हो होइन, गर्ने भनेको चाहिँ
सरकार परिवर्तन पनि हुँदैन।
सरकारको चाहिँ गिरिबन्धु ओली गनायो भने अब त्यो नौनला आफै निस्क्यो भने यिनीहरू तिनजनाको आन्तरिक छलफल बसेर 5 दिनभित्र घटना घट्यो भने सरकार परिवर्तन हुनुभन्दा अगाडि पनि 5 दिन बस्छन् है यिनीहरू। त्यो शेरचन्द ओली 5 दिन अगाडि चाहिँ यिनीहरू एकै ठाउँ हुन्छन्। आज पनि भएछन्, हामीले 5 दिन अब त्यो पनि लाग्यो सुतक।
केही न केही हुनसक्छ
त्यो यो 5 दिनभित्र फेरि ओलीलाई छोड्ने, देउवाले उफ्रिने, यताउति हुनसक्छ। यिनीहरू 5 दिन अगाडि सल्लाह गर्छन् अनि पञ्चक लाग्छ क्या, पञ्चक धनिष्ठादेखि रेवती, रेवतीदेखि धनिष्ठासम्मको क्षण सुरु हुन्छ।
भने जिन्दगी यस्तै चल्छ होइन। हस्, यो महत्त्वपूर्ण समय र फरक संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस् त, नमस्कार।